प्रतिक्रियावादी शक्तिमा परिणत भइरहेको छ। तपाईहरुले देख्नुभएको छ, यहाँ विश्वविद्यालय राम्ररी किन चलेको छैन? कांग्रेसको कारण। कांग्रेस यति दरिद्र भयो, यति दरिद्र भयो, कार्यकर्ता कोही भेट्टाएन उम्मेद्वार बनाउने। एउटा मेडिकल कलेज कि के चलाउने बाबुलाई ल्याएर आएछ। बा आ गर्नुहोस् त, दाँत देखाउनुहोस्, ए हल्लिएछ नि भनेर त्यही मात्रै हो समस्या। तपाईको गरिबीको समस्या छ, रोजगारीको समस्या छ, केटाकेटी पढाउने समस्या छ। के गर्छ गर्छन् यो कम्युनिस्टहरू सरकारमा आए भने उधम मचाउँछ, गोली हानेर मार्छ बुढाबुढीलाई भनेर हल्ला चलाउँदै हिँडेका थिए। सरकारमा पुगेको घर घरमा लगेर पैसा बुझाउँदै हिँड्यो बुढाबुढीलाई। 6 लेनको सडक बन्दैछ यो हाइवे, तत्काल काम सुरु हुँदैछ, त्यो हामी गराउँदैछौँ। अब उहाँले सोध्नुभयो पानी जहाजको, कांग्रेस बिस्तारै बिस्तारै प्रतिक्रियावादी शक्तिमा परिणत भइरहेको छ। तपाईहरुले देख्नुभएको छ, यहाँ विश्वविद्यालय राम्ररी किन चलेको छैन? कांग्रेसको कारण। मेडिकल कलेज किन राम्ररी चलेको छैन? कांग्रेसको कारण। कांग्रेस यति दरिद्र भयो, यति दरिद्र भयो, कार्यकर्ता कोही भेट्टाएन उम्मेद्वार बनाउने। एउटा मेडिकल कलेज कि के चलाउने बाबुलाई ल्याएर आएछ, कार्यकर्ता भेट्टाएन यतातिर। अनि विकास गर्ने कुरो र चटके कुरा बेग्लै कुरा हो। मदन भण्डारीले भन्नुहुन्थ्यो, कुराले चिउरा भेट्दैन। ती बाबु पनि कुरा छर्ने मात्रै हुन्, कुराले चिउरा भेट्दैन। विकास हुन्छ, मेडिकल कलेजले बस पठाएर एक दुईजनालाई यसो नक्कली चेकअप गरेर, 2 दिन चेकअप गरेर यसो गयो भने त्यहाँ चेकअप गराइदिन्छु भनेर एउटा अस्पतालले तपाईँका समस्या भनेको बा आ गर्नुहोस् त, दाँत देखाउनुहोस्, ए हल्लिएछ नि भनेर त्यही मात्रै हो समस्या। तपाईँको गरिबीको समस्या छ, रोजगारीको समस्या छ, केटाकेटी पढाउने समस्या छ, शिक्षाका समस्या, स्वास्थ्यका समस्या, कृषिका समस्या, सुगमवासीका समस्या छन्, यहाँ समाधान गर्नुपर्छ। तपाईँहरूलाई थाहा छ, 51 सालमा एमालेको सरकार हुँदा सुकुम्बासी आयोग बनाएर एउटा अभियान सञ्चालन गर्यो। आत्मीय सबै 2-4 महिनामा 60,000लाई धनी पूर्जा दिएर जग्गा धनी बनायो। आत्मीय सबै के गर्छ गर्छन् यो कम्युनिस्टहरू सरकारमा आए भने उधम मचाउँछ, गोली हानेर मार्छ बुढाबुढीलाई भनेर हल्ला चलाउँदै हिँडेका थिए। सरकारमा पुगेको घर घरमा लगेर पैसा बुझाउँदै हिँड्यो बुढाबुढीलाई। अहिले 2000 पुर्यायो, अघि नै साथीहरूले भनिसक्नुभयो। अब चुनावपछि बन्ने सरकारले 5000 पुर्याउँछ बुढाबुढीलाई, घर घरमा, घर घरमा लगेर हात हातमा हामी 5000 दिन्छौँ। अघि राम कार्कीजीले काँकरभिट्टामा भाषणमा भन्दै हुनुहुन्थ्यो, अब सरकार बनेर 5-5 हजार रुपियाँ बुढाबुढीका हातमा राखेपछि छोराछोरी, छोरा बुहारी, नाति नातिनीले पनि भन्छन् अरे बा आमाको आयु लामो होस् भनेर। त्यो अवस्था बन्छ। आज के गर्छ गर्छ। एमालेको नेतृत्वमा एकपल्ट के सरकार बनाएको थियो, पूर्व पश्चिम विद्युतीय रेल भन्यो, योजनामा पार्यो, बजेट छुट्यायो, काम सुरु भएको छ। राजमार्ग चौडा गर्ने भनेर कुरो मात्रै गरेन, अमेरिकी सरकारसँग 500 अरबको सम्झौता गरेर 500 अरब अथवा 5 खरबको सम्झौता गरेर अब मेचीबाट कोशीको पुलसम्म पहिलो फेजमा 6 लेनको सडक बन्दैछ यो हाइवे, तत्काल काम सुरु हुँदैछ, त्यो हामी गराउँदैछौँ। अब उहाँले सोध्नुभयो पानी जहाजको, ठिक हो, एउटा के हो समुद्र अन्तरिक्ष, जमिन माथिको आकाश त्यस देशको हुन्छ, आकाश अलिक माथिसम्मलाई मात्रै भनिन्छ, त्यसपछि अन्तरिक्ष भनिन्छ।
ओजन तह भनिन्छ। ओजन तहभन्दा माथितिर गइसकेपछि अथवा 70-75 हजार फिटभन्दा माथि, अलिकति माथि, हामी जहाँबाट प्लेन उडाउँछौँ त्योभन्दा डबल माथि गइसकेपछि कसैको पनि हुँदैन, अनि त्यो विश्वको साझा हुन्छ अन्तरिक्ष। आकाश ओजन लेयरसम्मकोलाई भनिन्छ अथवा 70-75 फिटसम्म माथिकोलाई मात्रै भनिन्छ। त्यस माथिको आकाश अथवा आकाशभन्दा माथिको आकाश जसलाई अन्तरिक्ष भनिन्छ त्यो साझा हुन्छ। त्यसै कारण हामीले यहाँबाट आफ्नै सेटेलाइट पठाउने भनेका छौँ। तपाईँहरूलाई अचम्म लाग्ला, अमेरिका, चीन, भारतले मात्रै होइन, नेपालले अब छिटै नै सरकार बनेपछि हामी काम थाल्दैछौँ, हाम्रो आफ्नै सेटेलाइट अन्तरिक्षमा पठाउँछौँ। मैले अस्ति नै भने, मेची महाकाली अभियान हामीले सुरु गऱ्यौँ। मेची महाकाली अभियान सुरु गर्ने कुराको घोषणा गर्दा मैले भने यति लामो र्याली हुनेछ, कुनै फोटो खिच्न सकिने छैन, सेटेलाइटबाट खिच्नुपर्छ। दुर्भाग्य हामीसँग 30 किलोमिटरको र्याली त गऱ्यौँ, सेटेलाइट थिएन, केले खिच्ने? 30 किलोमिटरको र्याली भयो, फोटो खिच्ने छैन, हामीसँग फोटो छैन, क्यामेराले 30 किलोमिटर कहाँबाट खिच्छ, कहाँबाट खिच्नु 30 किलोमिटर? पुलमा बसेर खिच्दा 2 किलोमिटर 4 किलोमिटर खिचिन्छ, कसरी खिच्ने 30 किलोमिटर, 25 किलोमिटर, 20 किलोमिटर, 22 किलोमिटर कसरी खिच्ने? अर्थात् हामी सेटेलाइट आफ्नो बनाउँदैछौँ। त्यसै गरी अघि साथीले त्यहाँबाट सोध्नुभयो पानी जहाज के हुन्छ? महासागरहरू हामी सबैका हुन्, सबै देशका हुन्। सीमावर्ती नदीहरू, सीमावर्ती क्षेत्र, समुद्रको कुनै देशको सिमानाको क्षेत्र मात्रै त्यस देशको हुन्छ, त्योभन्दा पर समुद्री क्षेत्र उसको हुँदैन, साझा हुन्छ। त्यो साझा क्षेत्रमा जसले पनि पानी जहाज चलाउन सक्छ। हामीलाई चाहिन्छ बन्दरगाह अथवा पानी जमिनमा ठोकिने ठाउँ चाहियो नि, सामान पुर्याउने, लाने, मान्छे जाने चढ्ने त्यो ठाउँ चाहियो। त्यतिका लागि त्यो ठाउँ हामीले भारतसँग ल्याएका छौँ। पहिले कलकत्ताको त्यति राम्रो थिएन, त्यस ठाउँमा विशाखापट्टनम ल्याएको छ हामीले। गहिरो पानी भएको ठुलो ठाउँ जहाँ ठुला जहाज पनि बेरोकटोक आउन सक्छ। अब त्यस ठाउँलाई प्रयोग गरेर हामी संसारभरि हाम्रा सामान पठाउन सक्छौँ, हाम्रा सामान ल्याउन सक्छौँ। हामीलाई नचाहिएका बेला हाम्रा पानी जहाज भाडामा लाग्न सक्छ। चीनसँग हामीले सम्झौता गरेका छौँ। गत वर्ष मैले चीनसँग सम्झौता गरेका छु। अब उपरान्त नेपालमा नाकाबन्दी हुन सक्दैन, किनभने नाकाबन्दी लगाउने समय समाप्त भयो। यताबाट पनि बाटो खोलेपछि के को बाटो छेक्ने? बाटो छेक्ने कुरा समाप्त भयो। अब यताबाट पनि बाटो खुल्यो, यताबाट पनि बाटो खुल्यो, यताबाट पनि हामी समुद्रको बन्दरगाह, समुद्रमा जाने बाटो प्रयोग गर्न सक्छौँ। समुद्र हाम्रा हुन्। हामी भन्दा टाढा र अप्ठ्यारो ठाउँको मङ्गोलियाले 265वटा पानी जहाज दुनियाँका समुद्रहरूमा चलाएको छ र बेसरी नाफा कमाएको छ। मङ्गोलियाले नाफा कमाउँदा हुन्छ, नेपालमा मैले पानी जहाज चलाउने र नाफा कमाउने भने आफ्नो सामान पर्दा आफूले बोक्ने, नपर्दा भाडा लगाउने। नाफा कमाउने भन्दा साझा समुद्रको प्रयोग गर्ने भन्दा अब समुद्रको किनार पनि हाम्रो छ, भारतसँग सम्झौता गरेको छ, चीनसँग सम्झौता गरेको छ, समुद्रको किनार पनि हाम्रो छ, त्यहाँसम्म जाने बाटो पनि हाम्रो छ। अनि दिल्लीबाट मुम्बई पठाउँदा हुन्छ, दिल्लीबाट विशाखापट्टनम पठाउँदा हुन्छ, काठमाडौँबाट हुँदैन। उत्तिकै नजिक हो, अझ काठमाडौँबाट नजिक पर्छ विशाखापट्टनम। अनि दिल्लीले विशाखापट्टनमबाट ल्याउन लान हुने, काठमाडौँले नहुने। अब कुवाका भ्याकुताले के गर्छस्? माथि आकाश सानो देख्छ, ठुलो छ आकाश भन्यो भनेदेखि मजाक उडाउँछ, जसरी कांग्रेसले पानी जहाजको कुरा गर्दा मजाक उडाउँछ। म भन्न चाहन्छु, हामी अब आजको जमाना अनुसार आजको दुनियाँमा आजको नेपाललाई कसरी अगाडि बढाउने, यो पुराना सोचले होइन। आइटीको जमाना छ अहिले, यी रिभोल्युसनको, यी मनीको, यी डाटा सिस्टमको यो जमाना छ। अब तपाईँहरूलाई बताउँ, मेरो नागरिकता तपाईँले लिनुभए पनि हुन्छ, किनभने मैले लिएर गए पनि उयो, तपाईँले लिएर गए पनि उयो। मेरो नागरिकता 50 वर्ष अगाडिको नागरिकता छ। 50 वर्ष अगाडिको नागरिकतामा जुङ्गाको भर्खर लेखिबसिया छ।
ज्याम्म कपाल छ माथि टाउकामा। अब अहिले म जान्छु नागरिकता लिएर, कपाल पनि छैन, यसो जुङ्गा गोरेखी थोरै थोरै बसेको ठाउँमा चुलेको जुङ्गा झ्याप्प छ, चिटिका परेको सानो अनुहार थियो, अहिले भ्यात्त परिसक्यो बुढो भएर। अनि त्यो त्यहाँको अधिकृत, मैले नागरिकता लिँदा जन्मिएको थिएन, ऊ अधिकृतले मलाई हेर्छ, नागरिकता कसको सर भन्छ, कसको बोकेर आयो जस्तो लाग्यो, मेरो हो नि, के कुरा गरिराखे भनेर मैले अलिक झर्केर भन्छु। अर्को प्रमाण त उसँग पनि छैन, यस्तो चाल। अर्को मान्छे गयो भने पनि त्यही हो भनिदिए हुन्छ, त्यस्तो हालत छ। हामीसँग फिङ्गर प्रिन्टवाला, तपाईँसँग भएको मोबाइलले यसो तपाईँ अनुहार हेर्नुहोस् खुल्छ, किनभने तपाईँको अनुहार चिन्छ त्यो। अर्कोको अनुहार देखाउनुहोस् मान्दैन, आँखा राख्नुहोस् त्यहाँ, तपाईँको आँखा तपाईँले यसो हेरेपछि छक्क खुल्छ, अर्काले जति हेरोस् मान्दैन, उस्तै आँखाले हेऱ्यो भने टेर्दै टेर्दैन। फिङ्गर प्रिन्ट भन्छ, तपाईँले यसो दिनुहोस् ठ्याक्क खुल्छ, अर्काले जति फिङ्गर प्रिन्ट गरोस् मान्दैन। जमाना त्यो छ, अब फिङ्गर प्रिन्टको छ, आइलेन्सको छ, आई कन्ट्याक्टको छ, फेस रिकग्निसनको छ। हेलो गुगल आवाज दिनुहोस्, आवाजबाट चिन्छ, सट्ट खुल्छ। अर्कोले जति हेलो गुगल भनोस् मान्दैन, तपाईँले नै भन्नु तपाईँको आवाज चाहिँ भनेपछि चिन्छ। जमाना त्यो छ। हामी कुन समयमा छौँ भन्दा लिखितम धनिका नाम छेउ किनारा कासधर आदि इत्यादि, कोही साथी राख्नु पर्दैन, उसले आफै गर्छ त्यसको काम, मेसिनले गर्छ, विद्युतले गर्छ, कम्प्युटरले गर्छ। त्यो जमानामा हामी डड्डा राखेर बसेका छौँ, डड्डा हराएका छौँ, राख्ने ठाउँ छैन, अस्तव्यस्तता छ। अब त्यता जान्छ नेपाल। अब म साथीहरूलाई भन्न चाहन्छु, यस ठाउँको विकासका लागि यो ठाउँ भाग्यमानी छ, यहाँ विश्वविद्यालय आएको छ। यो विश्वविद्यालयको कार्यालय, विश्वविद्यालय, मैले अस्ति एउटा गीत गाएको थिएँ त्यहाँ पत्रकार सम्मेलनमा। म स्याङ्जा जेलमा बस्दा 42 सालमा त्यहाँ खुब एउटा गीत गाउँथेँ, किनभने 42 सालमा त्यहाँ स्याङ्जा बजार सदरमुकाममा चाहिँ बिजुली पुगेको थियो, सदरमुकाममा बिजुली पुगेको थियो, अन्त थिएन। एउटा भाइ नाउडाँडा भन्ने ठाउँको रहेछ, उसलाई पिर परेछ अनि उसले गीत गाउँथ्यो, स्याङ्जामा बिजुली दाइसाइला नाउडाँडामा बास भनेर। त्यस्तै मैले अहिले धेरै नभनौँ, विश्वविद्यालय एक ठाउँ, कार्यालय अर्कै ठाउँ, स्याङ्जामा बिजुली दाइसाइला, नाउडाँडामा बास। विश्वविद्यालय एकातिर, कार्यालय अर्कातिर, मान्छे त्यहाँ पनि छैन, उहाँ पनि छैन, काठमाडौँतिर, जागिर खल्तीतिर, काम घरतिर। यसरी विश्वविद्यालय चल्दैन। त्यसकारण यो सबै कुरालाई ठिक ठाउँमा ल्याउने, विश्वविद्यालय सञ्चालन गर्ने, तपाईँहरूका आशा भरोसा आकाङ्क्षा अनुसार बरु विदेशी हाम्रो ठाउँमा पढ्न आउन्, हाम्रा छोराछोरी विदेश पढ्न पठाउन नपरोस्। मेडिकल कलेज यहाँ खोल्नुपर्छ। मेडिकल माफियाहरू दुई चारजनाको स्वार्थमा मेडिकल माफियाहरू केही पनि नभएका ठाउँमा, चारवटा इँटा नभएका ठाउँमा 150 बेडको शैय्याको अस्पताल दिने, मेडिकल कलेज दिने, 150 सिटको मेडिकल कलेज दिने, केही नभएका ठाउँमा। अहिले पूर्वाधार हुँदाखेरि पनि कोही अनसन बस्छ, कोही अनसन बसाउँछ, कोही के तमासा गर्छ र मेडिकल कलेज खोल्न नदिने, यो कुरा हुन सक्दैन। मेडिकल कलेजको स्ट्यान्डर्ड हुनुपर्छ, हाम्रो शिक्षाको स्ट्यान्डर्ड हुनुपर्छ। अब हामी 70 देखि 80% प्राविधिक शिक्षातिर, डाक्टर, इन्जिनियर, व्यवस्थापक यतापट्टि आजको दुनियाँमा प्रतिस्पर्धा गर्न सक्ने खालको शिक्षा त्यसमा जानुपर्छ। यसै कारण हामीले शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा नेपालभरिकालाई डायलिसिस फ्री, अरू विभिन्न औषधिहरू फ्री गर्ने व्यवस्था गऱ्यौँ, कतिपय उपचार फ्री गर्ने व्यवस्था गऱ्यौँ। आज स्वास्थ्य क्षेत्रमा गीत गाएर हिँड्नेहरू गाएर हिँडेका छन्। म भन्न चाहन्छु, हामी जनताप्रति अत्यन्त उत्तरदायी ठाउँ, यस ठाउँको विकासप्रति, यहाँका सुकुम्बासी समस्या, यहाँका जनताका समस्या, सिँचाइका समस्या, कृषिका समस्या, उद्योगका समस्या, यस क्षेत्रमा, यस जिल्लामा यो औद्योगिक जिल्ला भनेर चिनिएको पहिलो औद्योगिक नगरी, पहिलो औद्योगिक जिल्ला भएको ठाउँ यो देशकै। यस्तो ठाउँ आज उद्योगमा पछाडि परेको छ। त्यसकारण म भन्न चाहन्छु, फेरि मोरङलाई उठाउने, मोरङको ऐतिहासिक पहिचानलाई फेरि उठाउने, मोरङ एडभान्स छ भन्ने कुरा फेरि उठाउने, ती काम अब बन्ने सरकारले गर्छ। म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू विश्वस्त रहनुहोस्, चटकीका कुराहरूका फेला नपर्नुहोस्, भ्रम र अन्यलमा नपर्नुहोस्। अब वामपन्थी सरकार बनाउने बन्यो बन्यो, यस ठाउँले तपाईँहरूले हाम्रा 6 जना प्रतिनिधि सभाका, 12 जना प्रदेश सभाका उम्मेद्वारहरूलाई जिताएर पठाउनुहोस्। तपाईँहरूको जिम्मा त्यो हो। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, त्यसपछि देश कसरी अगाडि बढ्छ त्यो कुरा हेर्नुहोस्। हाम्रा उम्मेद्वारहरूको जिम्मा, जुन पार्टीबाट उम्मेद्वार भएका भए पनि यी साझा उम्मेद्वार हुन्। सम्पूर्ण साझा उम्मेद्वारहरूले भ्रष्टाचार गर्ने छैनन्, ठिक काम गर्नेछन्, विकासका सहयोगी हुनेछन्। माथिबाट म तपाईँहरूलाई भन्न चाहन्छु, विकास गर्न कांग्रेसले जस्तो पैसा छैन, पैसा छैन, पैसा छैन यस्तो गीत हामी गाउँदैनौँ। पैसा छ विकास गर्न, पैसा जति चाहिन्छ पठाइन्छ। सरकार बनेपछि मैले पहिले पनि प्रधानमन्त्री हुँदा भने, चरा मुसाले जस्तो के खाउँ के लाउँ भन्दा कुद्नु पर्ने जनताको अवस्था हुने छैन। धनी हुनका लागि काम गर्नुहोस्, विकास गर्नका लागि काम गर्नुहोस्। खानाका लागि सरकार छ तपाईँको यस देशमा, त्यसले खुवाउँछ, खाना मात्रै त सुतेका ठाउँमा लगेर खुवाउँछु भनेर मैले भनेको थिएँ प्रधानमन्त्री हुँदा। अब भन्ने सरकारले विधिवत निर्णय गर्छ, यस देशमा अब उपरान्त कोही नेपाली भोकै पर्दैन, भोकले मर्दैन, त्यस कुराको जिम्मा अब भन्ने सरकारले लिन्छ। म यहाँहरूलाई भन्छु, म लिन्छु त्यसको जिम्मा। तपाईँहरू मतदान गर्नु। गरिबी हटाएर छोड्ने यस देशबाट, यस्ता विद्वान पुर्खाका सन्तान भएको, ऋषि मुनिका सन्तान भएको यो देश, यस्तो उर्वर देश, यति उर्वर देश र यस्तो जवान जनसङ्ख्या छ, 40 लाख त अहिले काम गर्न बाहिर गएको छ। यस्तो देश, युवा जनसङ्ख्या भएको देश, कर्मठ इमान्दार काम गर्न सक्ने नागरिक भएको देश, यस देशलाई विकास गर्न नसकिने भन्ने कुरा छैन, विकास गर्न सकिन्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु यहाँहरूलाई, हाम्रा सबै उम्मेद्वार साथीहरूलाई अत्यधिक मतले विजय गराउनुहोस्। यो पार्टी त्यो पार्टी होइन, सानातिना कुरा छोडिदिनुहोस्, मसिना कुराहरूमा नअल्झिनुहोस्। अहिले देश बनाउने कुरा छ, त्यही देश बनाउनका लागि एमाले र माओवादी केन्द्र एक ठाउँमा आएका छन्। म प्रचण्डजीलाई धन्यवाद दिन चाहन्छु, उहाँले यस एकताको महत्त्वलाई बुझ्नु भएको छ। त्यसै कारण उहाँ र मैले तपाईँहरूलाई बताउँ, टिकाको दिन अस्ति 14 गते, आश्विन 14 गते सबै टिको लाउनतिर लागे। प्रचण्डजी र म बिहानदेखि पार्टी एकतालाई कसरी टुङ्ग्याउने भनेर 12 बजेसम्म मिटिङमा बसेका थियौँ दुईजना। टिकाका दिन 14 गतेको कुरो, 12 गते हामीले एउटा निष्कर्ष निकाल्यौँ, पार्टी एकता गर्ने हो पहिलो कुरो। पार्टी एकता अहिले नै टुङ्ग्याइहाल्न अलिक भ्याइएन, निर्वाचन आइहाल्यो। त्यसकारण अहिले एउटै सूर्य चिन्हबाट हामी लड्ने, एउटै चिन्हबाट लड्ने, चुनावपछि पार्टी एकता गर्ने। तर केही केही समस्या पैदा भयो, प्राविधिक समस्या, खास गरी माओवादी पार्टीमा केही प्राविधिक कुराहरू उठे, केही प्राविधिक समस्या पर्यो, त्यसकारण हामी एउटै चिन्हबाट लड्न सकेनौँ। कांग्रेस अलिकति खुसी भए हुन्छ, एउटै चिन्ह भएको भए दुई तिहाई कहीँ नजा आरामसँग आउँथ्यो। कांग्रेस खोज्न जानु पर्थ्यो कता छ भनेर। अहिले कांग्रेस पनि धेरै नभनौँ, केही केही त आउला। खैर, हामी अहिले चुनावी तालमेलमा छौँ, अब पार्टी एकता गर्छौँ। यस देशलाई अगाडि बढाउने उद्देश्यका साथ जहिले पनि कम्युनिस्ट बाजुनै नमिल्ने, फुट्ने, अरूले त्यसलाई उपयोग गर्ने, हामीसँग 60-70% मत हुने, 60-70% हैसियत हुने, तर उसले उसको भोट काट्ने, उसले उसका खुट्टा काट्ने गर्दा गर्दै हामी कमजोर हुने, अर्काले फाइदा लिने। अब त्यो स्थितिलाई अन्त्य गरेर हामी एउटै पार्टी बनाएर अगाडि बढ्ने र जनताका लागि, देशका लागि, देश आवश्यकता, समयको माग र जनताका आकांक्षा अनुसार अगाडि बढ्ने कुरामा हामी अगाडि बढ्छौँ। म अत्यन्त खुसी छु। यसकारण खुसी छु, निरङ्कुश राजतन्त्र भएका बेला, निरङ्कुश पञ्चायती तानाशाही चलेका बेला, चुइक्क बोल्न नपाइने बेला, कुनै प्रकारका वाद प्रकाशन प्रेस स्वतन्त्रता नभएका बेला, मौलिक हक र स्वतन्त्रताका हकहरू, नागरिक हकहरू नभएका बेला राजनीति ठानेर हारेर 14 वर्ष जेल बसेर त्यसलाई पराजित गर्दै निस्किएर त्यो व्यवस्था ढालेर आज कम्युनिस्ट शक्तिलाई प्रमुख ठाउँमा ल्याएर अब बिल्कुल निर्णय कसैले च्याउनै नसक्ने शक्तिमा हामी पुर्याउँदैछौँ। त्यसकारण म खुसी छु।